तलब खाने मात्रै काम हो त? हामीले तलब मात्रै खुवाउने, काम नगर्ने? एक दोस्रो कुरा मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, एक वर्षको दरमियानमा उहाँले काठमाडौँबाट यहाँबाट 5 लाख रुपियाँ ढुकुटीको पैसा सिर्त्याउनु भयो, त्यही हो समृद्धि। अनि उहाँले अर्को कुरा भन्नुभयो, गोपी हमालले राम्रो काम गर्यो, उसले होइन हामीले गरेको, हामीले गर्न लगाएको हो। यी पार्टीवाला भित्रबाट मुसा जस्ता मिलेका छन्।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा भोट हाल्न गए बापत 48 जना मान्य सदस्यहरूले चाहिँ 21 लाखसम्म चाहिँ त्यो खर्च त्यहाँ भयो क्या।
सुदूरपश्चिमको धनगढीबाट नमस्कार, म टेकनारायण भट्टराई। हामीले जो सुन्यौँ हेऱ्यौँ यो एक झलक हो। न्यूज 24 टेलिभिजनको सिधा कुरा मुख्यमन्त्रीसँग कार्यक्रम सुदूरपश्चिम प्रदेशमा सम्पन्न भएको छ। यहाँका मुख्यमन्त्री कमलबहादुर शाहलाई प्रदेश तहका प्रगति देखाउने सुनाउने आग्रह मात्रै थिएन, प्रदेश संरचनाको औचित्य पुष्टि गर्नुपर्ने चुनौती पनि थियो। त्यसमाथि थियो धनगढीका स्वतन्त्र मेयर गोपी हमालले वाहवाही पाउँदा मुख्यमन्त्री किन ओझेलमा भन्ने चोटिलो प्रश्न पनि। मेयरले जस्तै काम गर्न मुख्यमन्त्रीलाई बाधा भएर हो वा स्वतन्त्र मेयरहरूले चाहिने भन्दा बढी वाहवाही पाएका हुन्? दर्शकवृन्द, धनगढीमा मुख्यमन्त्रीलाई स्वतन्त्र मेयरको कसीमा दाँजेर गरिएको सवाल जवाफको यो महत्त्वपूर्ण अंश पहिले हेरौँ। शिवहरि शर्मा मुडभरिज्यूलाई म धर्म सङ्कटमा पार्न चाहन्छु। यो धनगढीको एउटा अर्को चर्चा छ कि यहाँ एकजना स्वतन्त्र मेयर जित्नु भएको गोपी हमालज्यू, एकजना मेयरले गरिरहेको काम गतिविधि दृश्यमा आउँछ या मुख्यमन्त्रीको प्रभावशालीता यहाँ बढी देखिएको छ? यथार्थ तपाईँ के महसुस गर्नुभएको छ? धनगढीमा यो प्रश्न सोध्न सायद सान्दर्भिक होला भनेर लागेको छ।
धर्म सङ्कटै मलाई पर्दैन, म क्लियर भनिदिन्छु। मेयर साहबले धेरै क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ, धेरै ठाउँमा एकाङ्गी पनि हुनुभएको छ।
मेयर र मुख्यमन्त्रीजीको कुरा कोट्याइदिनुहोस् भन्नुभयो र म भन्छु त्यो क्लियर कुरा चाहिँ के हो भने सबै बुझिसक्नु भएको छ कि गणतन्त्रमा नेपालको गणतन्त्र र नेपालको सङ्घीयतामा केही न केही चाहिँ अलिकता विश्वास घटेकै हो कि भनेर तपाईँ पत्रकार मिडियाहरूलाई पनि ध्यान आकर्षण भएर रहेछ कि जस्तो लाग्यो र त्यो कार्यक्रम यहाँसम्म पुर्याइदिनु भयो, तपाईँलाई धन्यवाद। माननीय मुख्यमन्त्रीजी चाहिँ पार्टीको मान्छे, उहाँले केही काम गर्ने बित्तिकै ठ्याक्कै माथिबाट प्रेसर आउँछ, के को सङ्घीयता? मेयर साहब चाहिँ स्वतन्त्र व्यक्ति भावनाले उनलाई कसैको रोकटोक छैन, कसैले केही भन्यो भने होइन म मेरो तरिकाले गर्छु, मेरो पोलिसी लागू गर्छु भनेर उहाँले काम गरिराख्नु भएको छ र गोपी मेयर साहब चाहिँ राम्रो देखिनु भएको छ। अब मुख्यमन्त्रीजी चाहिँ मन्त्रीमण्डलको सबैको सपोर्ट लिनुपर्ने र केन्द्रको आदेश पर्खिनुपर्ने भावनाले उहाँलाई चाहिँ काम गर्न गाह्रो भएको छ।
हस्, प्रश्न अहम उठेको छ कि कोही मेयरले बकाइदा गरी देखाउन सक्छ, वाहवाही लुट्न सक्छ। हामीले मुख्यमन्त्रीसँग पनि त्यस्तै प्रकारको अपेक्षा राखेर यो सङ्घीय व्यवस्थामा गएको हो। तपाईँ तुलनात्मक रूपमा म आउँछु है त मुख्यमन्त्रीज्यू, तुलनात्मक रूपमा यहाँको
होइन, म तपाईँको प्रश्नको एकचोटि जवाब दिइहालौँ प्लिज।
होइन एकचोटि त्यहाँ लिएपछि अनि सगोलमा जानुहोस्, सजिलो होला।
होइन, सुन्नु, होइन, कुरा आइसकेको छ होइन।
म उहाँले उठाउनु भएको भएर
यदि मुख्यमन्त्री कमल शाह बझाङको भूकम्प हुँदा तेस्रो दिनमा जनताको घरमा पुग्दा वाहवाही पाउँदैन, निर्णय गर्छ मृतककोलाई 2 लाख रुपियाँ दिने, सङ्घीय सरकारभन्दा पहिला वाहवाही पाउँदैन। औषधि उपचारको सम्पूर्ण जिम्मा लिन्छु भन्दा वाहवाही पाउँदैन। जाजरकोटको घटनामा सङ्घीय सरकारले निर्णय गर्नुभन्दा पहिला सुदूरपश्चिम प्रदेशको सरकारले जाजरकोटको भूकम्पमा सहयोग गर्ने निर्णय गरेछ, वाहवाह पाइँदैन। इजरायलको घटनामा निर्णय गर्दा पहल गर्दा वाहवाह पाइँदैन। यस्ता थुप्रै कुराहरू छन्। म यहाँ तपाईँहरूको बिचमा फेरेस्त रूपमा त्यो अहिले वर्णन गर्न सक्दैन, म चाहँदैन, मैले कसैसँग प्रतिस्पर्धा पनि गर्नु छैन। यो निवेदन मैले तपाईँहरूलाई गरेँ, बाँकी कुरा तपाईँहरू आफै बुझ्नुहोस्।
मेयर साहबले धेरै क्षेत्रमा धेरै राम्रो काम गर्नुभएको छ, धेरै ठाउँमा एकाङ्गी पनि हुनुभएको छ। यो युग अनुसार एकाङ्गी हुनु भएन। यो जग्गाको वर्गीकरणमा अलिकति उहाँलाई बदनाम गर्न खोजिया छ। उहाँको भनाइअनुसार त त्यो नै होइन, तर अलिकति आफ्ना निर्णयहरूमा केही सहभागिता पनि गराइदिएदेखि अझ सुनमा सुहागा हुन्थ्यो। मुख्यमन्त्रीज्यूहरूलाई त मैले विगत 6 वर्षदेखि नै गाली मात्रै गर्दै आएको छु, यो चाकरी गर्नुपर्ने आवश्यकता छैन। उहाँहरूको एउटा गुनासो हुन्छ कि कर्मचारीले काम गर्न दिएन, त्यो कुरो चाहिँ नि उसले गोपी हमालले भोगेको छैन। कर्मचारीलाई उहाँ के हो त भन्न सक्नुहुन्छ। मुख्यमन्त्रीज्यूहरूलाई कर्मचारीले असहयोग गरेको छ भन्ने कुरा धेरैचोटि आउँछ। अब कर्मचारीले असहयोग गरेको छ भने त्यो कर्मचारीले कारवाही कसले गरिदिने? जनताले त गर्न सक्दैन नि। मुख्यमन्त्रीज्यूले गर्नु पर्यो, सम्बन्धित मन्त्रीले गर्नु पर्यो, सङ्घमा गर्नु पर्यो। यहाँ सचिवज्यूहरू हुनुहोला, मुस्किलले 5-6 महिनाभन्दा सुदूरपश्चिमको बसिरहन्छ भनेर उहाँहरू सर्व गराएर गइहाल्नुहुन्छ। त्यसमा मुख्यमन्त्रीज्यूहरूको, उहाँ हाम्रो सुदूरपश्चिमको मुख्यमन्त्रीज्यूको मात्रै होइन यो प्रश्न, यो सारा प्रदेशहरू अलोकप्रिय हुँदै गरेको भन्ने प्रश्नहरूमध्ये यो पनि एउटा प्रमुख कारण हो अन्य प्रदेशहरूको। त यो भनेको उहाँहरूले जुझारुपना देखाउन नसकेर हो कि केन्द्रमा विरोध प्रकट गर्नु पर्यो नि, किन गर्यो यस्तो भनेर।
हस् हस् हस्, जवाफ मिल्यो। अब म मुख्यमन्त्रीज्यूसँग आउँछु। हर्क साम्पाङ, बालेन शाह अनि यहाँको गोपी हमालहरू जसरी दृश्यमा आउनुहुन्छ, प्रचारमा आउनुहुन्छ, उहाँको पनि सीमित स्रोत साधन नै छ, त्यसको बलमा उहाँहरूले चाहिँ वाहवाही प्राप्त गर्न सक्ने। तर मुख्यमन्त्रीको पनि एउटा खालको होलान् बाधा अडचन त कहाँ छैनन्, सबैतिर छन्, तैपनि तपाईँहरू चाहिँ त्यसरी अलिकति देखल प्रकारले अगाडि आउन नसक्नुको कारण तपाईँलाई के लागिरहेको छ?
यो धनगढीको मेन रोडको बाटो चौडा गर्ने निर्णय कसको पालामा भएको हो? कसैले भन्नुहुन्छ? त्यसमा बजेट कहाँबाट आएको कसैले भन्नुहुन्छ? त्यो कहिले उठाउनु भएको छ? कुनै फोरममा बहस भएको छ? अतरिया धनगढी बाटो कसले बनायो कसैले भन्नुभएको छ? भन्नु के हुन्छ भने हाई मोस्ट लाइट बाल्दाखेरि ताली पिट्नुहुन्छ। म धेरै हेर्नुहोस्, यो बारेमा बहस धेरै नगरौँ मित्रहरू। आज समय के छ भन्नुहुन्छ भने यो सारा चाहिने दलले डुबाए, सारा नेताले डुबाए, यस्ता यस्ता स्वतन्त्र मान्छे भइदिए भने स्वर्ग भइहाल्छ त्यो भन्ने किसिमको जुन यो माहौल सिर्जना गरिँदैछ नि, यो सङ्घीयताप्रति व्यवस्थाप्रतिको प्रहार हो। मैले यति मात्रै भने,
उहाँको प्रचारका लागि
योभन्दा बढी भनेन। मैले यहाँको मात्रै कुरा गरिनँ, म देशभरिकै कुरा गर्दैछु, देशभरिकै कुरा गर्दैछु।
उहाँहरूको स्वतन्त्रको अलि अतिरञ्जना भयो,
होइन होइन, सुन्नुहोस् न, म देशभरिकै कुरा गर्दैछु। पोलिटिकल पार्टी जो स्थापित पार्टी छन्, जसको हिस्ट्री छ, इतिहास छ, म तपाईँलाई एउटा क्वेसन गर्छु आज। जो दलीय शीर्षस्थ नेताहरू छन् नि, जसले जीवनलाई हत्केलामा राखेर सङ्घर्षका दिन बिताएका हुन्, उहाँहरूको सङ्घर्षको दिनहरूलाई एकचोटि कल्पना गरौँ त।
त्यसको ब्याज त उहाँहरूले प्रशस्तै खाइसक्नु भएको छ नि, होइन?
No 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 no, फेरि यसरी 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 तपाईँ व्याख्या नगर्नुहोस्।
ब्याज, त्यसको ब्याजको पनि स्याज उठाइसक्नु भएको छ भन्ने परेको छ जनतालाई।
सुन्नु सुन्नु सुन्नु, होइन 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 होइन, सुन्नुहोस् सुन्नुहोस्। अब यो यतातिर जानुभयो भने ठुलो बहस हुन्छ, कृपया त्यो म गर्न चाहँदैन, यतापट्टि नजाउँ, यतापट्टि नजाउँ।
मुख्यमन्त्री एउटा कुरा मात्रै, एउटा
अहिलेको माहौल के छ सुन्नुहोस् है, मैले त्यति मात्रै तपाईँलाई भने, सुन्नुहोस् है, मैले अहिलेको माहौल के छ भने,
हजुर, तपाईँको आशय मैले के बुझेँ भने नि, हामीले काम कर्म गर्दा पनि जस पाएनौँ, तर मेयरहरूले अतिरिक्त जस पाए भन्ने हो।
होइन होइन, अहिलेको सुन्नुहोस्, अहिलेको वातावरणै त्यही छ। वातावरण के छ भन्नुहुन्छ भने, अहिलेको वातावरण के हो भने, आज पहाडका हरेक ठाउँमा गाडी पुगेका छन्, यो कसैले बुझ्दैन। तर त्यो गाडी पुगेको ठाउँमा पिच बाटो चाहियो, त्यो गाडी पुगेको ठाउँमा पक्की घर चाहियो, त्यो गाडी पुगेको ठाउँमा खानेपानी चाहियो, विद्युत चाहियो, सबै चिज चाहियो। भन्न खोजेको नेपालभन्दा अरू सम्पन्न देशहरूको जस्तो सुविधा चाहियो। त्यहाँ त पुग्न त नेपाललाई समय लाग्ला नि, होइन? त्यसैले गल्ती, म फेरि यसको अर्थ तपाईँसँग फेरि जोडिहालेँ मैले, यसको अर्थ कमी कमजोरी नभएको होइन, यो पनि भन्छु म।
ल म मुख्यमन्त्रीज्यूलाई म थोरै रोकेँ।
कमी कमजोरी छन्, हामीले करेक्सन पनि गर्नुपर्नेछ, सुधार्नु पनि पर्नेछ, सबै कुरा छ,
हजुर, मैले थोरै रोकेँ है त मुख्यमन्त्रीज्यू, म क्षमा चाहन्छु।
होइन?
यो बिचमा हाम्रो शर्माज्यूसँग म जान चाहन्छु कि यही सवाल नि, यो अलि यो धनगढीमा यो सही ठेगाना हो क्या यो बहस गर्ने कि मेयरहरू कोही त्यसरी चर्चामा आउने, काम पनि देखाउन सक्ने, तर मुख्यमन्त्रीले देखाउन नसकेको जुन भार प्रदेशमाथि परिरहेको छ, तपाईँहरू यो सवालमा चाहिँ के भन्नुहुन्छ?
धन्यवाद। धेरै प्रश्नहरू यहाँ उठेका छन्, कम्तीमा पनि 8-9 जना यहाँ बौद्धिक महानुभावहरूले प्रश्न सोधिसक्नु भएको छ। त्यसको एकुरेट उत्तर आएकै छैन, जवाब आएकै छैन भन्ने मलाई चाहिँ महसुस भएको छ कि हामीले
कृपया एक शर्माज्यू एकचोटि तपाईँले यहाँको स्वतन्त्र मेयरको मूल्याङ्कन के गर्नुभएको छ ठोस रूपमा त्यति मलाई बताइदिनुहोस् न।
मेयरज्यूले जुन हाम्रो गोपी हमालले राम्रो काम गर्नुभएको छ, राम्रो कामको लागि प्रशंसा गर्नै पर्ने हुन्छ भएको छ, ठिक छ।
अब मुख्यमन्त्रीज्यूले कस्तो गर्नुभएको छ, तपाईँको दृष्टि के छ?
तर आएको अब मुख्यमन्त्रीज्यूको हकमा त यहाँहरू सबै प्रत्यक्ष साक्षी हुनुहुन्छ नि। हामीले एउटा सरकारलाई ढाल्यौँ, अर्को सरकार बनायौँ, त्यसपछि हाम्रो नीति तथा कार्यक्रम आयो। नीति तथा कार्यक्रम आइरहँदा हामीलाई पक्कै पनि यो बजेट अलिकति राम्रो तरिकाले आउँछ कि समावेशी तरिकाले आउँछ कि भन्ने हामीलाई लागेको थियो र नीति तथा कार्यक्रम आइसकेपछि त्यो अनुरूप चाहिँ बजेट आएको अवस्था छैन र त्यसपछि अहिले भर्खरै हाम्रो एउटा मात्रै विधेयक टेबल भएको छ।
तलब खाने मात्रै काम हो त? हामीले तलब मात्रै खुवाउने, काम नगर्ने? एक दोस्रो कुरा मुख्यमन्त्रीज्यूलाई भन्न चाहन्छु, एक वर्षको दरमियानमा उहाँले काठमाडौँबाट यहाँबाट 5 लाख रुपियाँ ढुकोटीको पैसा सिर्त्याउनु भयो, त्यही हो समृद्धि। अनि उहाँले अर्को कुरा भन्नुभयो, गोपी हमालले राम्रो काम गर्यो, उसले होइन हामीले गरेको, हामीले गर्न लगाएको हो। यी पार्टीवाला भित्रबाट मुसा जस्ता मिलेका छन्।
म यहाँबाट काठमाडौँ जाँदै गर्दा अब भन्नुहोस्, मैले प्लेन चढ्ने कि नचढ्ने? नचढ्ने भन्नुहुन्छ भने भोलि विधेयक ल्याउँ, म तयार छु। तपाईँको त्यो खर्चभित्रको तपाईँको काठमाडौँ र यहाँको प्लेन फेयर कति हुन्छ जोड्नुहोस्। हामीले मन्त्री र मुख्यमन्त्रीले जिल्लाभन्दा बाहिर जाने, यो मैले बनाएको ऐन होइन, तपाईँलाई लाग्ला कमल शाहले बनायो भन्ने। यो बनेको ऐन अनुसूचीमा व्यवस्था भएको 2500 रुपियाँ भत्ता पाइन्छ पर डे। अब म तपाईँलाई भन्छु अर्को इन्ट्रेस्टिङ विषय, तपाईँले सोध्ने कोसिस गर्नु भएन कि यो के भएको भनेर। मैले मेरो कार्यालयका साथीलाई बोलाएर के भने भने उहाँले त्यो टिएडीको फर्म ल्याउनु भयो, यार यो त म लिँदैन भने मैले, यो त म गर्दैन यार भने मैले। अनि उहाँले के भन्नुभयो भने तपाईँले यसमा सिग्नेचर नगर्ने हो भने तपाईँको गएको दुईवटा सेक्युरिटीले पाउँदैन भन्नुभयो। अनि सेक्युरिटीले पाउने सुविधा म काटिदिउँ र त्यति हुँदा मैले के भने ल ठिक छ, त्यसो हो भने यो पैसा के गर्ने त भन्दा तपाईँले एकाउन्टमा हाल्नु भएन भने यो पैसा फ्रिज जान्छ भन्नुभयो उहाँहरूले। सुन्नुहोस् है राम्रोसँग। त्यसो भने के गर्ने भन्दाखेरि भत्ता बापत आउने खर्चलाई तपाईँ सरकार छोड्दै गर्दा यदि तपाईँ नलिने हो भने त्यो बराबरको एमाउन्टलाई भोलि कुनै सङ्घ संस्था अथवा कतै डोनेट गर्नुहोला भन्ने हाम्रो बिचमा कुरा भयो र त्यो अनुसार म अगाडि बढेँ, होइन? मैले मेरो निवेदन के हो भने कुनै कुरा मुख्यमन्त्रीसँग जोडिन्छ र सूचनाका केही कुराहरूमा कन्फ्युजन छ भने कृपया मसँग प्रश्न भइदिनु होला, यो आग्रह गर्न चाहन्छु। मैले सरकारमा आइसकेपछि, सत्तामा आइसकेपछि मैले भएको पैतृक सम्पत्ति गुमाउँदै गुमाउँदै पुगेको हुँ। मैले त्यो 2500 रुपियाँ लिएर मेरो सम्पत्ति फिर्ता आउँदैन जीवनको। मैले जो राजनीतिक जीवनमा मैले गुमाएको छु, यो कुरा बुझ्न जरुरी छ। त्यसको एक अंश पनि आउँदैन। तपाईँहरू तलब जोड्नुहोस्, भत्ता जोड्नुहोस्, सबै जोड्नुहोस्, एक अंश पनि आउँदैन। मेरो बाउले कमाइदिएका थिए, बाजेले कमाइदिएका थिए, त्यो पैतृक सम्पत्तिमा यति गफ दिँदैछु। तर कुनै मन्त्री भोलि जसको केही छैन त्यो मान्छे भोलि सत्तामा आयो, मन्त्री भयो भने अनि उसले त्यो 2500 रुपियाँ बुझ्ने कि नबुझ्ने? उसले काठमाडौँ जानुपर्छ, आउनुपर्छ। तपाईँको दुईजना पिएसओ, उहाँ एउटा आर्मीको हुन्छ, उहाँ मेरो जनपद प्रहरीको, हेर्नुहोस् त्यहाँ उहाँहरू दुईजना, उहाँहरूलाई सोध्नुहोस् उहाँको भत्ता र तलब बापतको मसँग भएको बेलामा एक रुपियाँ उहाँहरूको म खर्च हुन दिँदैन, एक रुपियाँ पनि।
मसँग भएर म त्यो गर्ने हो। भोलि नभएको मन्त्री हुँदै गर्दा के गर्छ भन्नुहोस् त?
ठिक छ।
त्यसैले यो मान्छेले कहीँ कतै करप्सनको कुरामा कतै कमल शाह जोडिन्छ भने यही मञ्चबाट मलाई हत्कडी लगाएर लिनुहोस्, त्यसका लागि म तयार छु। तर अनावश्यक रूपमा भ्रम सृजना गर्ने, बदनाम गर्ने कुराहरूबाट साथी मित्रहरू लेख्न सबैलाई आउँछ। म यति मात्र निवेदन गरेँ।
सङ्घीयता त आज सरकार चलाउने यी प्रदेश सरकार चलाउनेहरूलाई खाइदिए। सङ्घीयता आफैमा व्यवस्था नराम्रो होइन, तर प्रदेश सरकार चलाउनेले न कानुन बनाउन सक्छन्, न त विधेयकहरू ल्याउन सक्छन्, न त जनताको पक्षमा काम गराउन सक्छन्।
निर्मला पन्तको हत्या हुँदाखेरि यहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ सङ्घीय सरकारको अथवा सङ्घीय गृहमन्त्रीज्यूको आश्वासन अथवा चाहिँ निर्देशन कुर्नुपर्ने एउटा बाध्यता थियो। हामीले के चाहन्थ्यौँ भने हाम्रो गृहमन्त्रीले त्यहाँ गएर अनुसन्धान गरोस्। हामीले चाहेको के भने हाम्रो मुख्यमन्त्रीले स्ट्रिक्टली भन्दा बित्तिकै त्यहाँ पुल बनोस्, त्यहाँ चाहिँ बाटो बनोस्, त्यहाँ ग्राभेल होस् भन्ने हाम्रो अपेक्षा त्यो हो। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा भोट हाल्न गए बापत 48 जना मान्य सदस्यहरूले चाहिँ 21 लाखसम्म चाहिँ त्यो खर्च त्यहाँ भयो क्या। त्यो चाहिँ सङ्घीय सरकारले भोट हाल्ने व्यवस्था गरिदिए प्रदेश संरचनामै। यसपालि प्रदेश सभा सदस्य र स्थानीय तहको मेयर उपमेयरले यहीँ भोट हाल्नुभयो, त्यो खर्च कम भयो र हामीलाई चाहिँ के भने हाम्रो बोझ कम भयो, हामीलाई फिल भयो। तर राष्ट्रपतिलाई भोट हाल्न चाहिँ काठमाडौँ जानुपर्छ भन्ने छैन नि त। हामीले प्रदेश संरचना कुरा गरेको छौँ, राष्ट्रपति भोट हाल्ने प्रणाली प्रदेश स्तरमा सुरु गरिदियो भने कम्तीमा हाम्रो त्यो खर्च कम हुन्छ।
कृषि अनुदान अहिले आएर किन कटौती भयो? 100 बाख्रा पाल्ने कृषकले अनुदान नपाउँदाखेरि 10 बाख्रा पाल्ने कृषकले अनुदान कसरी पाइराखेको छ? को कृषक हो? असल कृषक हो कि होइन? कुनै ठाउँमा एउटा खोर देखाउँदैको भरमा कृषि अनुदान कसरी गइरहेको छ?
एउटा फेरीको काम सम्पन्न गर्नका लागि पनि मुख्यमन्त्री पुग्नुपर्ने वर्तमान परिस्थितिमा मुख्यमन्त्री कतिचोटि पुग्नुपर्छ होला आफ्नो ठाउँको डेभलपमेन्टको लागि, विकासको लागि, छलफलको लागि। मैले त्यहाँ मन्त्रीहरू त्यो मात्रै होइन, अर्को कुरा भन्छु मैले तपाईँहरूलाई, कतिपय कूटनीतिक नियोगहरूमा, एम्बेसीहरूमा पोर्टफोलियोको हिसाबले हामी जान मिल्दैन, तर हामी सूचना नदिकन हाम्रो प्रदेशको समृद्धि र विकासका लागि जोड्नका लागि हामीले ठाउँ ठाउँमा वार्ता संवाद गर्नुपर्ने हो। यो सबै कुरा ओपन गर्न मिल्छ, किनभने बाध्य गराउनु भयो।
अब तपाईँ यो बताइदिनुहोस् कि तपाईँ कसरी यो राष्ट्रिय तहमा र कम्तीमा यो सुदूरपश्चिमको तहमा चाहिँ विश्वस्त पार्न सक्नुहुन्छ कि प्रदेश फाप्नेछ, यसलाई हामीले फलिफाप पार्नेछौँ।
हामीलाई संविधानले गाइड गरेका कुराहरू पनि, निर्देशित गरेका कुराहरू पनि इम्प्लिमेन्टमा लैजाने, कार्यान्वयनमा लैजाने तहमा हामी कतै न कतै विलम्बमा छौँ, ढिलासुस्तीमा छौँ। यो सङ्घको पनि समस्या छ, हाम्रो पनि छ, स्थानीय तहको पनि छ। त्यसैले हामीले पटक पटक सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा भएको राष्ट्रिय समन्वय परिषदको दुईटा बैठकमा, त्यसपछि गएर अन्तर्प्रदेश मुख्यमन्त्रीहरूको बैठकमा यी सवालहरू निरन्तर उठाइराखेका छौँ।
दर्शक, सुदूरपश्चिम प्रदेशको धनगढीमा सम्पन्न गरिएको सिधा कुरा मुख्यमन्त्रीको जुन पहिलो हाम्रो अङ्क थियो त्यसबाट सम्पादित केही अन्य थप अंशहरू पनि हेरौँ।
प्रदेश सभा गठन भएको एक वर्ष भइसक्यो, एक विधेयक पारित भएको छैन, बैठक बसेको छैन। 48 जना सांसदहरूलाई सुदूरपश्चिमले पाल्नुपर्नेछ। कर उठाएर तिरेको पैसालाई तलब भत्तामा बाँड्ने र महँगा महँगा गाडीमा यसलाई खर्च गर्न को लागि त होइन नि। हजुर,
अत्यन्त महत्त्वपूर्ण यहाँले एउटा सवाल खडा गर्नुभएको छ। म मुख्यमन्त्रीज्यूलाई यही बिन्दुमा विधेयक यो यहाँको मात्रै होइन, केन्द्रको पनि यो केही संसदले काम नदिएको व्यर्थमा समय खपत गरेको कुरा आएको छ, खास कारण के रहेछ? तपाईँहरूले यसको जवाफ दिनुपर्नेछ।
यो अधिवेशन पूर्ण रूपले सरले भनेकै जस्तै ऐन र विधेयकहरू जे जति छन् तपाईँको अस्ति
अब के त्यो बाधा अड्काउ फुक्यो केन्द्रबाट कि अझै छ?
भोलि सङ्घले ल्याउँदाखेरि बाजिने हदसम्मका कुरा आयो भने त्यति बेला हेरौँला, त्यसलाई संशोधन गर्ने के गर्ने। तर
जस्तो कि
अब हामीले साहस गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामीले प्रदेश निजामती ऐन अब पछि टेबल हुँदैछ, विपद व्यवस्थापन सम्बन्धी ऐन अगाडि बढिसक्यो। हामीले यो स्थानीय तह सञ्चालन सेवा सञ्चालन सम्बन्धीको विधेयक शुद्ध नबनेको अवस्थामा त्यो अब अन्तिम रूपमा छ र तुरुन्तै एक हप्ताभित्र सदनमा टेबल हुँदैछ।
ल मुख्यमन्त्रीज्यूको के प्रतिबद्धता सुनियो भने अबको प्रदेश सभा कामकाजी हुनेछ, यसले केही काम नतिजा देखाउनेछ। अब हामी मुख्यमन्त्रीज्यूलाई म एउटा अवसर दिन्छु, त्यसपछि यहाँहरूसँग आउँछु कि मुख्यमन्त्रीज्यू यो बताइदिनुहोस्, तपाईँ एक वर्ष पुरा गर्दै हुनुहुन्छ। तपाईँले आँकेको कुराहरू हाइलाइट्समा के के थिए, के के छन्? एउटा चाहिँ तपाईँको योजना, यो प्रदेशको नेतृत्व गर्दै गर्दा मसँग यी यी योजनाहरू छन्। यद्यपि तपाईँहरूले नीति कार्यक्रम बजेटमा त ल्याउनु भएको छ, तर यहाँ पुनः स्मरणका लागि एकदम सठिकमा। अनि अर्को, हालसम्म तपाईँले एक वर्षमा ल यो मैले गरेको काम हो भनेर देखाउने चिज के छ?
अब म तपाईँलाई के भनौँ भने अब यो डिटेलमा समय लाग्ला। म एउटा कुरा, एक दुईवटा कुरा तपाईँहरूका बिचमा राख्न चाहन्छु। सबै जनताको, सुदूरपश्चिमवासीको एउटै लक्ष्य हो समृद्धि, सुशासन, भ्रष्टाचारको अन्त्य। यी तिनवटा कुरा कसरी प्राप्त गर्न सकिन्छ भन्ने ठुलो कुरा हो। र तपाईँलाई थाहा छ, हामी सरकारमा आइसकेपछि सुशासनका सन्दर्भमा र भ्रष्टाचारका सन्दर्भमा हामीले दिनुपर्ने गति, गर्नुपर्ने कार्यहरू मैले भन्नु पर्दैन।
सुशासनको कुरा गर्नुभएको थियो, मलाई त गजब लाग्यो। 2 दिन अगाडि मात्रै मालपोतमा एउटा काम परेर गएको थिएँ। मालपोत कार्यालयमा के हुँदो रहेछ भने अमिनहरूले डाइरेक्ट घुस लिन नपाउने भएर लेखनदास मार्फत लिँदो रहेछ। पहिलो सुशासन। दोस्रो सुशासन उहाँको, हुन त मुख्यमन्त्री कार्यालय नजिकै भएर होला, महोदयले समय नपाउनु भएको भएर होला, किनभने नजिकै भएको मालपोत कार्यालयमा 4 दिन भयो विद्युत प्राधिकरणले लाइन काटेको, अनि ग्राहकहरू चाहिँ त्यहाँ गएका सेवाग्राहीहरू बिचरा दिनभरि घाम चिसो छ उभिरहेछ बाहिर, अनि ब्याङ्कमा चाहिँ लाइन छैन, अनि त्यहाँ सेवा लिन पाएको छैन। मालपोत कार्यालयले चाहिँ सोलरबाट काम चलाएको छ अरे भन्न सुनियो। मेरो प्रश्नहरू छन्, कृपया सुनिदिनु होला। अनि यो कस्तो सुशासन ल्यायौँ?
भ्रष्टाचारका सन्दर्भमा मेरो प्रश्न सबैलाई आग्रह छ र भनाइ छ, मैले भ्रष्टाचारमा यदि कोही लाग्छ, कोही मोछिन्छ भने कसैलाई पनि जोगाइने छैन, त्यो कारबाहीको भागीदार हुन्छ भनेर प्रष्ट रूपमा सुरुदेखि नै मैले त्यो कुरालाई जोडेको छु।
यहाँको जे दलिल दाबी छ, यता मञ्चले मात्रै भनेर भएन, त्यताबाट पनि भन्नु पर्यो भन्ने लागेको छ हामीलाई। सङ्घीयताले जुन प्रकारले हप्की दप्की छिछि दूर दूर खेप्नु परेको छ नि, यसको औचित्य खास गरी प्रदेश संरचनाले लाभ दिएको महसुस भएको छ या छैन? छ भने कसरी, छैन भने कसरी? कृपया म यहाँलाई समय दिन्छु।
प्रदेश सरकारले उहाँले अहिले भन्नुभयो भर्खरै हामीले पहिलेको भन्दा सुधारो भन्नुभयो। हामीलाई योजना छनौट गर्न जिल्ला समन्वयमा बोलाइयो, तपाईँको अतरिया बोलाइयो, एउटा टोली गठन गरियो। उहाँहरूले के भन्नुभयो भने अबका योजना भनेको स्थानीय तह मार्फत आएका योजनाहरूलाई हामी बैङ्कको रूपमा, योजना बैङ्कको रूपमा स्थापना गर्छौँ, तिनै योजना सुरु गर्छौँ भनेर उहाँले भयो। हाम्रो पूर्वाधार मन्त्रीज्यूले भन्नुभयो। चुरेबाट मात्रै 43 किलोको योजनाको भारी इस्टिमेट डिपिआर सब गरेर साथीहरू आए। 260 योजना हामीले ल्यायौँ। 260 योजनामा एउटा पनि परेन, एउटा पनि परेन। हेर्नुहोस् है, उहाँहरूले झ्यालबाटै गएका कमिसनमै योजनाहरू बाँड्नुभयो, एउटा योजना परेन। एक अर्को शिक्षा स्वास्थ्य भनेको हाम्रो अहिले मौखिक संविधानले मौखिक हकभित्र बनाएको छ। चुरेमा शिक्षा स्वास्थ्यमा प्रदेश सरकारले एक रुपियाँ छुट्टिएको छैन। हेर्नुहोस्, ती बजेटहरू कहाँ गए भनेपछि भन्नलाई जे भने पनि भयो, जनतामा यति वितृष्णा छ कि प्रदेश सरकारप्रति कुरै नगरौँ। हेर्नुहोस्, अर्को कुरा हाम्रो सिमानाको विवाद उहाँको अध्यक्षतामा एउटा समिति छ। 5 वर्ष अघिल्लो कार्यकाल गयो हाम्रो, यो वर्ष पनि गइसक्यो। हाम्रो सिमाना छुट्याइदिनुहोस् भन्दाखेरि न जिल्ला समन्वयले सुन्छ, न जिल्ला प्रशासनले सुन्छ, न मुख्यमन्त्री कार्यालयले सुन्छ। गौरीगङ्गाले बलमिचाको आधारमा चुरेको क्षेत्रभित्र 20 किलोमिटर भित्रसम्म गएर डोजर स्काइभेटर लाएर चुरेको सिमानाभित्र हाम्रो नक्साभित्र 20 किलोमिटरभित्र गएर प्रत्येक वर्ष हस्तक्षेप गरेर करोडौँको सम्पत्ति दोहन गरेको छ, प्राकृतिक स्रोत साधन दोहन गरेको छ। राष्ट्रपति चुरे संरक्षणको मापदण्ड के छ भन्नुहुन्छ भने पहाडको फेदीबाट 1 किलोमिटर तलसम्म उठाउन पाउँदैन, तर 20 किलोमिटरभित्र गएको छ। प्रदेश सरकार कहाँ गयो, सिडिओ कहाँ गयो, जिल्ला समन्वय कहाँ गयो? सर्वोच्च अदालतले ती खोला नालामा गिट्टी बालुवा नउठाऊ भनेर 2079 पुस 4 गते आदेश गरेको छ।
ल
सर्वोच्चको अदालतको आदेशै लागू हुन्न भनेपछि हामीले यो प्रदेश सरकारबाट के अपेक्षा गर्ने?
हस् हस्, धन्यवाद। अब यहाँलाई म समय दिन्छु।
प्रदेशप्रति जुन वितृष्णा छ निश्चित रूपमा देखिएको छ, किनभने त्यो कार्यान्वयन पक्ष उहाँ प्रदेश भने त अहिले निरै छ नि त। तपाईँको अधिकार केन्द्रमा राख्यो भने प्रदेशमा पुग्दैन, प्रदेशमा राख्यो भने केन्द्रलाई पुग्दैन।
लुछाचुँडी भइरहेछ। के गर्नुहोस् भने हामी आत्मस्वावलम्बी कसरी बन्ने? तपाईँका प्रशासनिक कर छ, हामीले तिरेको करको भरमा तपाईँहरूले तलब भत्ता खाने मोज मस्ती गर्ने हो भने यो आलोचना निश्चित रूपमा हुन्छ। मोज मस्ती ऐस आराममा होइन, हामी जनता।
मैले आशय बुझेँ, फेरि हामी आउँला त्यहाँ। दर्शक, सिधा कुरा मुख्यमन्त्रीको यो पूर्ण अंश न्यूज 24 टेलिभिजनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। यहाँ हामीले केही अर्सालिएका छानिएका सम्पादित अंश मात्रै उतारेर पस्किएका छौँ। नेपालले सङ्घीयतालाई अङ्गीकार गरेको 8 वर्ष पुग्यो। नेपालको संविधान 2072 ले 3 तहको राज्य संरचनाको व्यवस्था गरेपछि नेपालले 2वटा आवधिक निर्वाचन सम्पन्न गरिसकेको छ। तर संविधानले 3 तहका सरकार बीच जुन समन्वय र सहकार्यको अवधारणा लिएको थियो त्यसो हुन सकेको छैन। सङ्घीयता कार्यान्वयनका लागि केन्द्र तहबाट पारित हुनुपर्ने महत्त्वपूर्ण कानुन बन्न नसक्दा प्रदेश संरचना अधिकारविहीन जस्तो बनेको छ। अहिले पनि सङ्घीय निजामती सेवा ऐन, सङ्घीय प्रहरी ऐन लगायतका महत्त्वपूर्ण कानुनहरू बन्न नसक्दा प्रदेशले संविधान प्रदत्त अधिकारहरू समेत प्रयोग गर्न पाएका छैनन्। उल्टो गाली खानुपर्ने स्थिति छ। प्रदेश संरचना अहिले छिछि र दूरदूरको भोगाईबाट गुज्रिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानुन निर्माणको प्रक्रियाहरूमा छन्। आफूलाई सङ्घीयताको मियो दाबी गर्ने राजनीतिक दलहरू केन्द्रको शक्ति विकेन्द्रीकरण गर्नमा अलिकति हेला होचो अर्घेल्याइ गरिरहेका छन्, कन्जुस्याइ गरिरहेका छन्। अनि यसैलाई बहाना बनाएर प्रदेश सरकारहरू जवाफदेही बन्नबाट पन्छिरहेका छन् र एकाध इमान्दार प्रयत्नहरू पनि फलीभूत हुन सकेका छैनन्। काम गर्नमा निकै बाधा अडचनहरू छन् सङ्घीयता कार्यान्वयनमा। सङ्घीयताको अभ्यास आम जनताले गर्न नपाउँदै अहिले प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। प्रदेश संरचना खारेजीको मागहरू अहिले चलिरहेको छ, आवाज गुन्जिरहेको छ। सङ्घीयताको फाइदाभन्दा पनि यसले निम्त्याएको खर्च र जन्माएका छोटे राजाहरूको शासनबाट जनता निराश भइरहेका छन्। न प्रशासनिक सुधार, न विकासका आयोजना, न त जनमैत्री व्यवहार, बस आसेपासे भर्ती केन्द्र, फुर्मास खर्च, राज्यको ढुकुटी दोहन। जनताको नजरमा सङ्घीयता भनेको यही पो हो कि भन्ने परिरहेको छ र सङ्घीयताका प्रति एक खालको नकारात्मक भाव, भाष्य, बहस अहिले चलिरहेको छ। सङ्घीयताले परिकल्पना गरेका स्वायत्त प्रदेशको अवधारणा केवल लिखितमै सीमित बनेको छ। प्रदेशलाई अधिकारविहीन पारेर नतिजा खोज्नु नै समस्या भन्ने मत पनि छ। हुन पनि व्यवहारमै हेऱ्यो भने केन्द्रीय राजनीतिले प्रदेश सरकारको गठन विघटन र राजनीतिक लाभ हानि निर्धारण गर्ने गरेको विदितै छ। यस्तो परिवेशमा प्रदेश संरचनालाई सफल वा असफल बनाउने जिम्मेवारी काँधमा बोकेका प्रदेश सरकारहरूको प्रदर्शन सोचे अनुरूप हुन नसक्दा सङ्घीयतामाथि नै प्रश्न उठिरहेको छ। व्यावसायिक अन्तरालपछि म आउनेछु। र अन्त्यमा समाचार कक्षबाट तयार पारिएको अर्को एउटा रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दै म बिदा हुन्छु। नमस्कार।
माघ 19 अर्थात् ज्ञानेन्द्र शाहले कु गरेको दिन। 19 वर्षअघि 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले जे मूर्खता गरे त्यसैको प्रतिफल मानिन्छ आजको परिवर्तन। ज्ञानेन्द्रले घरिघरि चतुर्याई भन्दा मूर्खता प्रदर्शन गरेका छन्, जसको उपज थियो देश, काल र परिस्थिति नबुझी चालिएको कदम। यसबाट उनले आलोचना र अलोकप्रियता मात्र कमाएनन्, ऐतिहासिक राष्ट्रिय राज संस्था नै सिद्ध्याए। संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेका थिए।
देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
ज्ञानेन्द्रले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएको दिनलाई नेपाली राजनीतिक इतिहासमा कालो दिनका रूपमा स्मरण गरिन्छ। नेपाल र नेपालीको भविष्यका लागि सर्वप्रथम हामी आफैले कम्मर कसी अघि बढ्नु परेको छ भन्दै उनले सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका थिए। अन्ततः ज्ञानेन्द्रको उक्त कदम नै नेपालबाट राज संस्था अन्त्यको कारण बन्यो। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। समाचार कक्षमा सेना खटाएर आफू अनुकूलको समाचार प्रसारण तथा प्रकाशन गर्न बाध्य बनाएका थिए।
राजनीतिक दलका शीर्ष नेताहरूलाई भने नजरबन्दमा राखिएको थियो। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदीय दलहरूलाई एकजुट बनायो। दलहरू राजाको उक्त प्रत्यक्ष शासनको विरुद्ध एकजुट भए र आन्दोलन चर्कदै गयो। त्यसैले 2062-63 को जनआन्दोलनको सूत्रपात पनि यही दिनको कदम मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भएपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राजसंस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको कारण ज्ञानेन्द्र आफूले हत्याएको कार्यकारी अधिकार फिर्ता गर्न बाध्य भए र पुनर्स्थापित संसदले 240 वर्ष इतिहास बोकेको राजतन्त्रलाई अन्त्यको घोषणा गर्यो।
2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको। 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ।
2063 वैशाख 11 गते प्रतिनिधि सभाबाट राजतन्त्र अन्त्यको घोषणा भएपछि ज्ञानेन्द्र नारायण हिटी दरबार छाड्न बाध्य भएका थिए। नारायण हिटी छाड्दै गर्दा टेलिभिजन सम्बोधन मार्फत सम्बोधन गरेका उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको बताएका थिए।
देश र जनताको बृहत हित तथा लोक सम्मतिको आधारमा शासन व्यवस्था चलाउने शाहवंशीय परम्परा रहेको तथा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौँ।
राजसंस्था फालेर लोकतान्त्रिक गणतन्त्र बहाली भएको 19 वर्ष पुगिसक्दा पनि जनचाहना अनुसारको विकास र समृद्धि हुन नसक्दा आम नेपालीमा नैराश्य छाएको छ। वर्तमान राजनीतिक दलहरूप्रति जनताको विश्वास घट्दै गएको यो परिस्थितिमा राज संस्थाको माग गर्नेहरू सलबलाउँदै गएका छन्। पूर्व राजा ज्ञानेन्द्र अहिले आम नागरिकका रूपमा रहे पनि उनी विभिन्न ठाउँमा जाँदा राजा आऊ देश बचाऊ नारा लगाइन्छ। सत्तामा फर्किने आशामा सक्रियता बढाएका पूर्व राजा शाह नागरिक अभिनन्दनको नाममा राजनीतिमा पनि खुल्न थालेका छन्। मुलुकका विभिन्न ठाउँमा पुगेर पूर्व राजा शाहले प्रजातन्त्रप्रति चिन्ता व्यक्त गरिरहेका छन्। राजनीतिक प्रणाली र दलप्रति आक्रोश बोकिरहेका छन्।
राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जान्छ र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेरको आकलन हो। बितेका 15 वर्ष पछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु।
पूर्व राजालाई अझै पनि 19 वर्ष अघिको धङधङीले छाडेको छैन। अहिले पनि राजनीतिक दलका कारण देश बिग्रिएको सन्देश प्रवाह गर्दै विद्यमान सङ्कटको फाइदा उठाउने कोसिस गरिरहेका छन्। पूर्व राजाले आफूलाई फेरि शासन सत्तामा फर्काउन सक्लान्, यी प्रश्नको उत्तर भने जटिल नै देखिन्छ।